सम्म मानिरहने, बिहे गरेको आधारमा मार्ने। एउटा दलित केटी गैर दलितसँग बिहे गरेर गयो भने पनि केटी नै मारिने अमृता विक। एउटा फेरि दलित केटोलाई गैर दलित चाहिँ सुशीला बुढा मगर बिहे गर्यो भने फेरि यही केटो फेरि जबरजस्ती करणीको मुद्दामा चाहिँ जेल जाने। यस्ता सयौं युवाहरू चाहिँ अहिले नेपालका कारागारहरूमा सडेर बसेका छन्। बिहे गरेको कारणले कहिलेसम्म चाहिँ दलितहरूलाई यसरी थुनेर राख्ने? बिहे गरेको कारणले कहिलेसम्म चाहिँ त्यही रोल्पामा, त्यही रुकुममा, त्यही जाजरकोटमा 6 जना केटाहरू मरे अर्का, यस्ता मुद्दा त यति छन् यहाँ चाहिँ भनी साध्यै छैन, गरी साध्यै छैन यो मुद्दा चाहिँ। यहाँका प्रहरी प्रशासकहरू चाहिँ सबैभन्दा चाहिँ दलितहरूको मुद्दामा चाहिँ यहाँका तीनवटा पक्षहरू, प्रहरी, प्रशासन र यो राज्य पक्ष चाहिँ दलितको मुद्दामा चाहिँ कहीँ कतै पनि गम्भीर भएको पाउँदैन। यी सबले एन्टी मुभमेन्ट गरिरहेका छन्। यी सबै दलितलाई दबाउन चाहिँ कडो लागाई भएर लागिरहेका छन्। त्यही नवलपरासीको मुद्दामा सिडिओ र एसपी घर गएर म सिडिओ हुँ मैले भनेपछि हुन्छ, म एसपी हुँ मैले भनेपछि किन नहुने, यो लास पोलिहाल्नुहोस् भनेर चाहिँ मान्छेलाई ब्ल्याकमेलिङ गरेर चाहिँ सिडिओ र एसपीले यसरी लास पोल्दै जाने हो भने म जाँदैछु, पुग्दैछु त्यहाँ केही समय पछाडि उसको लास चाहिँ अहिले दबाइसकिएको छ चियान खनेर। अब चियान उत्खनन गरेर आएर भए पनि त्यो सिडिओ र एसपीसँग चाहिँ अब यसको बारेमा चाहिँ हिसाब किताब हुन्छ। यो सबै मुद्दाहरू छन्, यस्ता धेरै मुद्दाहरू छन्। तपाईँहरूले रुनुपर्ने आत्तिनुपर्ने केही पनि छैन। यस्ता धेरै आमाहरू कति रोएर हिँडेका छन्। रात दिन यस्ता मुद्दाका फोन त हामीलाई सयौं फोनहरू छन्। यस्ता चाहिँ धेरै मुद्दाहरू हामीले यो डायरीभरि चाहिँ हामीले सङ्कलन गरेर राखिरहेका छौँ। उनीहरूलाई दबाउन लाग्छन्। मान्छे मरेको मुद्दामा चाहिँ त्यो रोल्पाको प्रहरीले चाहिँ मुद्दा नलिने, तर केटीले होइन मलाई बाबुआमाले चाहिँ झुकाएर दबाब दिएर चाहिँ मुद्दा हाल भनेका हुन्, मेरो मुद्दा दर्ता नगरिदिनु भन्दा त चुप लागेर बस्यो, मुद्दा दर्ता हुन्छ अब यहाँ यसलाई ठिक पारिन्छ। अब यस्तो खालको चाहिँ प्रतिशोध सोध्नेका सोध यसरी चाहिँ साध्ने काम चाहिँ प्रहरीले गर्न मिल्छ कि मिल्दैन? प्रतिशोध राखेर काम गर्न यहाँका सिडिओ प्रशासकहरूले गर्न मिल्छ कि मिल्दैन? अहिले सरस्वती हेर्ने हो भने यहाँको न्यायालय बाहेक यहाँको अदालत चाहिँ दलितको पक्षमा छ। जति पनि फेरि अदालती प्रक्रियामा गएका मुद्दाहरूले चाहिँ दलितलाई न्याय दिएको छ भने, चाहे त्यो रुकुमबाट नवराजको मुद्दादेखि अस्ति सत्येन्द्र नेहाको जोडी मिलाउने बेलासम्मको सर्वोच्चको फैसलाहरूलाई पनि हेऱ्यौँ भने म यहाँबाट ती न्यायाधीशहरूलाई सलाम पनि टक्राउन चाहन्छु, सम्मान पनि टक्राउन चाहन्छु। रोल्पाबाट एकजना बुढी आमा, एकजना 60 वर्षको आमाले भनेको कुराहरू तपाईँहरूले सुनि पनि हाल्नुभयो। हामीले यो विषयमा पनि अध्ययन गरिरहेका छौँ। हामीले पनि यसमा के रहेछ त्यहाँको घटनाको बारेमा भन्ने केही रिसर्चहरू हामी पनि गरिरहेका छौँ। म तपाईँलाई आज रोल्पाको अलिकता त्यहाँको दुईवटा ठ्याक्कै एउटै प्रकृतिको घटना छ। अहिले अब त्यो केटा, एउटा दलित केटा जेलमा छ। एउटा दलित केटाले मगरको छोरी बिहे गरेको कारणले गर्दा यो शरद विक नाम गरेको यो 19 वर्षको केटो अहिले जेलमा छ। कसलाई बिहे गरेको कारणले भन्दा त्यही प्युठानको सुशीला बुढा मगर नाम गरेको एउटा 18 वर्षको केटीलाई एउटा शरद विक नाम गरेको एउटा 19 वर्षको केटोले बिहे गरेको कारणले गर्दा अहिले त्यो केटो अन्तर्जातीय विवाह पछिको सम्बन्धलाई जबरजस्ती करणीमा परिणत गरेर त्यो मुद्दामा मुद्दा लिएर अहिले प्रहरीले उसलाई जबरजस्ती करणीको मुद्दामा अनुसन्धान गरिरहेको छ। अब ठ्याक्कै त्यो फेरि बाहिर नआएको मुद्दा अहिले म तपाईँलाई अर्को एउटा चाहिँ सार्वजनिक गरौँ, यो केही दिनमा गर्ने तयारी गरिरहेका थियौँ, तर अहिले ठ्याक्कै एउटै जिल्लाको मुद्दा भएको कारणले गर्दा ठ्याक्कै फेरि त्यो रोल्पामा अमृता विक नाम गरेको केटीलाई जोखलाल पुनमगर नाम गरेको केटाले बिहे गर्यो। अहिले त्यो जोखलाल पुनमगरले 3 दिन अगाडि अमृता विकको हत्या गर्यो, मार्यो र अहिले त्यो केटीको लास राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा अहिले त्यो केटीको लास त्यहाँ सुतिरहेको छ। मान्छे मारेको मुद्दामा फेरि त्यो मुद्दा जाहेरी लिएर जाँदा रोल्पाको प्रहरीले फेरि जाहेरी लगेन भन्ने चाहिँ हामीले खबर पाएका छौँ। अब ठ्याक्कै एउटै ठाउँको एउटै जिल्लाको घटना, यो दलित केटी त्यही एउटा मगरसँग बिहे गरेर गयो, त्यो केटीलाई मारिदियो, दलितै मर्यो त्यहाँ फेरि। अब एउटा दलित केटोले फेरि मगरको छोरी बिहे गर्यो, अहिले यो सुशीला बुढा मगर भन्ने केटी अहिले यो बहिनीले मलाई यहाँ फेसबुकमा फोटो देखायो, बलात्कारको मुद्दा हालेर 3 महिना पहिला बलात्कारको मुद्दा हालेर अहिले त्यो केटी फेरि बिहे अर्को घरसँग गरेर त्यो केटी चाहिँ बेपत्ता भएर बसेको छ। ठ्याक्कै यो अजित मिजारको मुद्दामा पनि कल्पना पराजुली नाम गरेको केटीले बिहे गर्यो अजित मिजारसँग। आज तपाईँलाई पहिलोचोटि नाम भनिदियो भने त्यो केटी कल्पना पराजुली नाम गरेको केटीले अजित मिजारसँग बिहे गर्यो।
अजित मिजारलाई मारेर टिचिङ हस्पिटलमा शवगृहमा थन्काएर राख्यो। अनि त्यो कल्पना पराजुली भन्ने अर्कैसँग बिहे गरेर गएर टिकटक बनाएर फोटो हालिरहेको छ। माया बसेर प्रेम गरेर बिहे गरेर भागेर इन्डिया जान लागेको मान्छेलाई नेपालगञ्जको रूपडिया नाकाबाट माइती नेपाल भन्ने संस्थाले फर्काएर पठाइदियो। अब त्यो केटी बिहे गरेर अर्को केटासँग गएको छ। एउटा बलात्कारको मुद्दा लागेको केटी बिहे गरेर अर्कैसँग बिहे गरेर त्यो कहाँ पुग्यो पुग्यो। अहिले बलात्कारको मुद्दामा चाहिँ बलात्कारको मुद्दाभन्दा हत्याको मुद्दा सानो हो रोल्पाको प्रहरीलाई। म यहाँबाट रोल्पाको प्रहरीलाई मैले भन्नुपर्ने कुरा के मात्रै हो भने यस्ता खालका जघन्य अपराधमा के इन्ट्रेस्टले काम गरेको छ पुलिसले मलाई थाहा छैन, तर यो बिचको केही दिनलाई मात्रै हेर्ने हो भने यस्ता धेरै घटनाहरू छन्। 4 दिन अगाडि मात्रै पनि यो माइतीघर मण्डलामै, ठ्याक्कै माइतीघर मण्डलामा अन्तर्जातको त्यो दलित केटी भण्डारी थरको केटासँग बिहे गर्यो चितवनको, काठमाडौँमा त्यो केटी बुटोलमा बस्ने, त्यो केटो काठमाडौँ हे गोलढुङ्गामा बस्ने, त्यो केटी विदेशबाट त्यो केटोलाई भेट्न भनेर उनीहरू अन्तर्जातीय विवाह गरेर घर बाहिर बसेका, त्यो भण्डारीको घरले बुहारी नस्वीकारेर यहीँ बालाजुमा बसेका 3जना केटाहरूले लगेर मारेर ल्याएर यो माइतीघर मण्डलामा 3 दिन अगाडि फालिदियो। त्यो केटीको लास अहिले वीर हस्पिटलमा छ, केटा अहिले यहीँ सिंहदरबार प्रहरीको उसमा छ। ठ्याक्कै 10 देखि 15 दिन अगाडिको मुद्दा मात्रै सिराहामा रिङ्कु सदाको ठ्याक्कै यस्तै बलात्कार र हत्याको मुद्दा, ठ्याक्कै फेरि यस्तै अन्तर्जातीय विवाह गरेको कारणले गर्दा 5 दिन अगाडि नवलपरासीमा त्यो पालीनन्दन गाउँपालिकामा त्यहाँ विजय धोबीको हत्या भयो, विजय धोबीलाई मारिदियो। यो 5 दिन अगाडि मात्रै। सिडिओ र एसपी घरै गएर मान्छेलाई आन्दोलन पनि गर्न नदिएर, मान्छेलाई आफ्ना विचार कुरा पनि राख्न नदिएर यो परेको घटनाको जिम्मा म लिन्छु भनेर सिडिओ र एसपीले त्यो लास पोलेर त्यो खाडो खनेर दबाएर आइसक्यो। अब यसरी जताततैको चाहिँ मुद्दाहरूलाई एकचोटि यसरी हेर्ने हो भने यही मुद्दा मात्रै अहिले एउटा बुढी आमा, एउटा 60 वर्षको आमा, 6-6वटा छोरी एउटा छोरा बिहे गरेर, बिहे गरेको कुरालाई यत्रो ठुलो पापको रूपमा जसरी चाहिँ चित्रित गरिँदैछ, जसरी चाहिँ देखाउन खोजिँदैछ, यसले भयङ्कर रूप लिँदैछ। यो बाहिर मिडियामा आएको छैन, यस्ता घटना धेरै छन्। हिजो मात्रै एउटाले फेरि त्यो जाजरकोटमा, मैले त्यहाँ फेसबुकमा हिजो मात्रै पोस्ट गरेको छु, जाजरकोटको कुसेमा एउटा दलितलाई त्यहाँको गैर दलितले चाहिँ ट्र्याक्टरले कुचेर मारिदियो हिजो र अस्ति साँझ मात्रै। अब पुलिसले त्यस्तो मुद्दामा पनि हेरचक्रै गर्ने भन्ने हुन्छ प्रहरीले। अब तपाईँलाई अर्को कुरा पनि भन्यो, हामी त्यो घटनाको अझै पनि अनुसन्धान गरिरहेका छौँ। तपाईँलाई आज एउटा अर्को पनि खुलासा गरिदिउँ। एउटा खगेन्द्र नेपाली नाम गरेको एउटा केटो नेपाल प्रहरीको असैले, यसलाई तपाईँले सेभ गरेर राख्नुहोस्, मुद्दा अलिक गम्भीर ढङ्गले उठ्दैछ, हामी यसको तलको डकुमेन्टहरू ल्याउँदैछौँ। आज तपाईँले यो पुलिसको हेडक्वार्टरलाई पठाइदिनु पर्ने हो। यहाँ कतै सिआइडीका साथीहरू हुनुहुन्छ भने यो भिडियो बनाएर चाहिँ तपाईँको आइजिपीलाई पठाइदिनु होला। यो आइजिपीले एउटा खगेन्द्र नेपाली नाम गरेको केटोले अख्तियारमा सुसाइड गर्यो। त्यो भएको के रहेछ भन्दा त्यही भित्रको एउटा सैसाबको, एउटा चौधरी सैसाबको सालीसँग उसको लभ परेको रहेछ। त्यो सहीले टर्चर दिएर असैलाई त्यहाँ चाहिँ टर्चरबाट उसकोले चाहिँ त्यहाँ मारे, त्यो केटो झुन्डिएर मर्यो। अब त्यो मुद्दा त्यो प्रहरीभित्रको मुद्दा हो। आत्महत्या दुरुस्तानको मुद्दा लिएर यहाँ मालिगाउँ यो प्रहरीमा चाहिँ त्यहाँ दैलेखको त्यो खगेन्द्र नेपाली भन्ने केटो हाम्रै जिल्लाको एउटा चाहिँ प्रहरीको असै चाहिँ मर्यो। अब त्यो मुद्दा चाहिँ पछि आइजिपीले के भने भन्दा तपाईँको अर्को छोरीलाई अब खुल्ने प्रहरीमा भर्ती बनाइदिन्छु, यो मुद्दा मामिलामा नलाग्नुहोस्, तपाईँ अब आउने अर्को लटमा तपाईँको छोरीलाई त्यो छोराको ठाउँमा म पुलिस बनाइदिन्छु र केही क्षतिपूर्तिहरू हामी दिन्छौँ, घर जानुहोस् भनेर पठायो। प्रहरीको आइजिपीले मान्छे मरेको मुद्दामा म तेरो छोरीलाई तपाईँको छोरालाई फेरि पुलिस बनाइदिन्छु भनेर यस्तो मुद्दालाई चाहिँ ढिसमिस पार्न मिल्छ कि मिल्दैन? मैले यहाँभन्दा पहिला यो 4 दिन पहिला यो लगभग 10-15 दिन पहिला चाहिँ सर्लाहीको नेहा र सत्येन्द्रको मुद्दालाई लिएर म अहिलेको गृहमन्त्रीसँग लडेको विषय पनि यही हो। यो मान्छेले हेर्दा माथि माथि मात्रै के बुझ्यो भने यिनीहरूले एउटा अभियानको नाममा मात्रै मान्छेलाई गाली गर्ने अभियान चलाइरहेछन् कि, मान्छेलाई चाहिँ आक्रोश पोख्ने अभियान मात्रै चलाइरहेछन् कि, समाज भाँड्ने अभियान मात्रै चलाइरहेछन् कि भन्ने चाहिँ मान्छेको चाहिँ माथिल्लो माथिल्लो एकदम हल्का फुल्का मुद्दा भयो। यी आमाहरू यसरी रुँदै हिँडेको विषय चाहिँ यो कुनै स्पोन्सर गरेर काठमाडौँ ल्याएर यो चाहिँ एकछिन मिडियामा यो अतिरञ्जित गरेर ल्याएको विषय हो त?
यो अमृता विक भनेर अहिले जसलाई मरेर चाहिँ त्यो राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जसको लास राखिया छ, त्यो फिल्म सुटिङ गरेर राखिएको हो त? विजय धोबीको 5 दिन अगाडि नवलपरासीमा हत्या भएको छ, त्यो सामान्य कुरा हो त? 4 दिन अगाडि यहीँ काठमाडौँकै उसमा राति 3 बजे ल्याएर 3 जना केटाहरूले मारेर स्कुटीबाट फालेर, ल स्कुटी दुर्घटनामा 20को स्पिडमा हिँडेको स्कुटी पल्टिएर मर्यो भनेर लास ल्याएर यहाँ तपाईँ चाहिँ यहाँ सुताइरहेछ। ठ्याक्कै अहिलेको गृहमन्त्री रमेश लेखकले जे मुद्दा दबाउनलाई प्रहरीको दुरुपयोग गरेका थिए, त्यही मुद्दाको परिणामहरू यो हो। आज म तपाईँलाई भनौँ, यहाँभन्दा पहिलाको सर्वोच्चको एउटा नजिर वा सर्वोच्चले के फैसला गरेको छ, अलिकति कानुनी कुरा गर्ने हो भने बिहेपछिको सम्बन्धलाई, बिहेपछिको सम्बन्ध चाहे त्यो उमेर पुगेको सम्बन्ध होस्, चाहे त्यो बाल विवाहको सम्बन्ध होस्, त्यसलाई करणी मानिने छैन भनेर चाहिँ सर्वोच्चले फैसला गरेको छ। बिहेपछिको सम्बन्धलाई उमेरभन्दा कम छ भने, नेपालको कानुनले तोकेको उमेरभन्दा सानो उमेरमा बिहे बारीमा बाँधिएका छन् भने त्यो बाल विवाह हुनेछ र त्योभन्दा माथिल्लो उसमा गएका छन् भने पनि बिहेपछिको सम्बन्धलाई चाहिँ करणी भन्न पाइने छैन भनेर चाहिँ फैसला गरेको छ। अहिले म तपाईँलाई भनौँ, हामी यो रिसर्च गरिरहेका छौँ। अहिले नेपालका अधिकांश जेलमा अन्तर्जातको बिहे हुन्छ, सानो जातको केटाले ठुलो जातको केटीलाई बिहे गर्छ, अनि फर्काएर घर परिवारले केटी छोपेर घर ल्याएर राख्छन्। केटीले अहिले पनि उहाँले भन्नुभयो, यो सुशीला बुढा मगर नाम गरेको केटीले मुद्दा फिर्ता लिन्छु भनिरहेको छ, उसले मुद्दा फिर्ता लिन चाहिरहेको छ, तर परिवारको आफन्तको बाबुआमाको दबावमा चाहिँ, त्यहाँको सरकारी वकिलको दबावमा चाहिँ, त्यहाँको प्रहरीको दबावमा चाहिँ मुद्दा फिर्ता लिन दिएको छैन। ऊ केटीले बलात्कार भएको केटी बिहे गरेर एक महिना पुगेको छैन। मलाई यो बलात्कारमा परेको केटीले बिहे गर्न हुन्न भने होइन फेरि, तर मुद्दा के विषयमा चलिरहेको छ, जोसँग सम्बन्ध बिहेमा मायामा बसेको केटी चाहिँ केटोलाई चाहिँ जेलमा हालेर आफू चाहिँ बिहे गरेर जाने भन्ने पनि हुन्छ। अनि फेरि यस्तो मुद्दामा चाहिँ बलात्कार दुर्संगका मुद्दाहरू लगाएर प्रहरीले, प्रशासनले जसरी नेपालका दलितहरूको न्याय सम्पादनमा, दलित समुदायको न्याय सम्पादनमा चाहिँ जुन खालको चाहिँ अवरोध पुर्याइरहेका छन्, घटनाको चाहिँ फाइलहरू पल्टाउने तयारी गरिरहेका छौँ। प्रत्येक चिहानहरू उत्खनन गरेर छलफलको तयारी हुँदैछ। मैले फेरि पनि भने, गृह प्रशासन प्रत्यक्ष रूपमा यो न्याय सम्पादन गर्ने कुरामा, अधिकारका संरक्षण गर्ने कुरामा, मान्छेलाई न्याय अनुभूति गर्ने कुरामा गृह प्रशासन प्रत्यक्ष रूपमा जोडिने पहिलो संस्था भएको नाताले गर्दा गृह प्रशासनको नेतृत्वमा बसेका मान्छेहरू दलित मैत्री नहुने बेलासम्म न्याय पाउने सम्भावना चाहिँ कम छ दलित समुदायले। तर फेरि तपाईँलाई अस्ति मात्रै हेर्नु, यहाँ सत्येन्द्रको मुद्दामा तराईमा सिराहा सप्तरीहरूमा जसरी मुद्दाहरू उठिरहेको छ, अहिले संसारभरि जसरी मुद्दाहरू उठिरहेको छ, हिजोभन्दा मजबुत ढङ्गले मुद्दाहरू उठेको छ। यसको।